मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण।
पुरानो त पुरानो, अब नयाँ पनि त्यही बाटोमा हिँड्न खोज्दैछ साथीहरू। अब म किन यस्तो भनिरहेको छु भने अलिकति जाउँ यो यसको बारेमा विस्तारमा बुझ्नको लागि। हस् त साथीहरू, अब भिडियो सुरु गर्छु। सबभन्दा पहिला म किन त्यस्तो भनेको भने हेर्नुहोस्, चुनाव अगाडि अगर कोही पनि कुनै पनि दल थियो रासोपाको कट्टर विरोधी भनेको र उहाँको रासोपाको समर्थकहरूलाई गाली गर्ने पार्टी भनेको त्यो श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको पार्टी। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी के गर्न खोजेछ, अब उपसभामुखमा हर्क साम्पाङको पार्टीलाई समर्थक गर्ने। यो मैले गल्ती भनेको भन्न खोजेको होइन, तर अलिकति अगाडि पछाडि पनि हेर्नुपर्छ कि कुन चाहिँ हाम्रो पार्टीको एकदमै विरोधी थियो कि पार्टीहरू अब त्यही पुरानो बाटोमा हिँड्न खोजेछ कि हामी आफै आफैमा त एकदमै भाइ ब्रदर नै हुन्छौँ, तर हाम्रा समर्थकहरूलाई जुधाइदिने, यताकोलाई उता जुधाइदिने, उताकोलाई यता जुधाइदिने, त्यस्तो गर्न त खोजेको होइन नि। यदि हो भने त्यो पनि भनिदिनु पर्यो, किनभने किन समर्थकहरू उसले गएर उता गाली सुन्छ, उसले गएर उता गाली सुन्छ। अब गालीको कुरो आयो भने सबभन्दा पहिला के हुन्छ, रासोपाले नै गालीको बर्सात गर्छ यो त्यो। तर श्रम संस्कृति पनि कम छैन। हामीले समाचारमा, फेसबुकमा, टिकटकमा हामीले पनि देखिराखेको हुन्छौँ कि कुन पार्टीले कति गाली गरिरहेछ। तर पनि ठिकै छ, केही छैन। यदि तपाईँहरूलाई त्यतिकै त्यस्तै मिलेर नै जाने इच्छा छ भने अलिकति पहिला भनिदिनु भएको भए आज यो परिणाम चाहिँ अलिकति गाह्रै हुन्थ्यो होला। तैपनि जनता अलिकति मलाई लागिरहेछ कि सचेत हुनै पर्ने थियो र यो न्युज देखिसकेपछि अवश्य नै सचेत हुनुपर्छ। किनभने नेताहरू बाहिर जति नै करायो भने, जति नै यसलाई उसलाई गाली गर्यो भने भित्र उनीहरू एउटै हुन्छ र समर्थकहरूमा विवाद हुन्छ। हामीलाई त अहिले चाहिँ आएर त्यही लाग्न खोजेको हो। तपाईँहरूलाई के कस्तो लागिरहेछ साथीहरू, आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।